तपाईँ हेर्दै हुनुहुन्छ नेपाल ज्योति।
नमस्कार। यात्राकै क्रममा अहिले हामी महोत्तरी जिल्लाको बर्दिवासमा छौँ। बर्दिवास सुन्दर नगरीमा केही समय पछाडि हामी चिसो चिसो मौसम भएको सिन्धुली जिल्ला प्रवेश गर्दैछौँ। यात्राकै क्रममा हामी पूर्व मेचीदेखि यहाँ महोत्तरीसम्म आइपुग्दाखेरि के कस्ता अनुभवहरू रहे त, हामी सँगसँगै छौँ। अधिवक्ता नरेन्द्र घिमिरे मेरो साथमा हुनुहुन्छ। नरेन्द्र सर, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद लीला सर।
कस्तो रह्यो यात्रा पूर्व मेचीदेखि, मेची विशेष गरी इलाम होइन, इलामदेखि बर्दिवाससम्म आइपुग्दाखेरि कस्तो रह्यो?
अब यो यात्रा लामै रह्यो।
हजुर।
अब काठमाडौँबाट हामी विशेष त सुनसरी गएका थियौँ। सुनसरीबाट इलामको प्रोग्राम हामीले चाहिँ तय गऱ्यौँ र इलामका केही उद्योग व्यवसायीहरूसँग अर्थात् विशेष गरी चिया बगानका कृषक, उद्योग र त्यहाँका जो जिम्मेवार व्यक्तिहरू छन् उनीहरूसँग पनि नेपाल ज्योतिले एक खालको छलफल चलाएको पाइयो। त्यो चाहिँ एकदमै सान्दर्भिक रह्यो। अब यात्रा गर्ने क्रममा अब तराई झरिसकेपछि अब काठमाडौँभन्दा केही गर्मी चाहिँ तराईमा देखियो र अब इलामतिर गइसकेपछि फेरि मौसमले चाहिँ कोल्टे फेर्दै चिसो महसुस भयो।
अलि चिसो होइन?
फेरि हामी इलामबाट सुनसरी आयौँ, फेरि त्यही गर्मीकै वातावरणमा हामी हिँड्यौँ र अहिले बर्दिवासमा आइपुग्दाखेरि त्यहाँको भन्दा अलिक कम केही गर्मी जस्तो महसुस भइरहेछ, तर सामान्यतः गर्मी नै छ बर्दिवासमा पनि।
हजुर। अब केही समयपछि हामी सिन्धुलीतिर लाग्दैछौँ, अलि चिसो मौसम सुरु होला होइन। यहाँसम्म आइपुग्दाखेरि तपाईँले जुन तराईको भेगमा विशेष गरी होइन, कस्ता कस्ता कुराहरू बढी रोचक लाग्यो देख्नुभयो यात्राको क्रममा?
होइन, अब धेरै लामो समयसम्म तराईमै बसेँ म।
हजुर।
त्यो पहिलेका अनुभवहरू त छँदै थिए, तर अहिले हेर्दाखेरि तराईमा पहिलेभन्दा व्यापक परिवर्तन भएको चाहिँ देखियो। जस्तो पूर्वकै भेगहरू हेर्ने हो भने पनि कतिपय सहरहरूमा पहिले जाँदाखेरि एकदमै सीमित मात्रामा घरहरू थिए भने अहिले चाहिँ त्यसले एकदम बृहत रूप लिएको पाइयो र सडक मार्गहरू पनि व्यापक रूपमा निर्माणाधीन बनी त कम्प्लिट भइसकेका त छैनन्, तर निर्माणाधीन अवस्था रहेको देखियो। कतिपय ठाउँमा चाहिँ स्थानीय निकाय अर्थात् प्रदेश सरकार या मतलब केन्द्रीय सरकारकै कुरा गरौँ, कामको सुरुवात गरेको तर काम सम्पन्न नगरेर चाहिँ लथालिङ्ग रूपमा छाडेर त्यहीभित्र चाहिँ सामान्य जनता चाहिँ आफ्नो जीवनयापन गर्न अर्थात् दैनिक आवत जावतका लागि बाध्य भएको देखियो र मुख्यतः तिनै तहका सरकारहरूले काम सुरु गरिसकेपछि चाहिँ छिटोभन्दा छिटो अर्थात् उनीहरूको आफ्नो अवधिभित्र काम सम्पन्न गर्नका निम्ति ध्यान दिनुपर्ने हो। त्यो चाहिँ कतै नपुगेको हो कि भन्ने खालको एउटा अनुभव त त्यो भयो।
हजुर।
त्यसपछि अब हामीले जुन सडक मार्ग हुँदै जति हिँड्यौँ त्यहाँ पहिलेको भन्दा चाहिँ धेरै महत्त्वपूर्ण ढङ्गले होटल व्यवसाय चाहिँ अगाडि बढेको देखियो। पहिले जुन ढङ्गले विकास ठुल्ठुला होटलहरू, ठुल्ठुला बिल्डिङहरू बनेका छन् र राजधानीमा पाउन सक्ने हरेक सुविधाहरू ती होटलमा चाहिँ सडक मार्गमा जे जस्ता होटलहरू बनेका छन् ती होटलहरूमा पनि पाउन सक्ने चाहिँ अवस्था अहिले बनेको देखिन्छ।
ठुल्ठुला होटलहरू
तसर्थ खासै अब काठमाडौँ सङ्घीय चाहिँ प्रदेशको राजधानीको हिसाबले त त्यसको महत्त्व एक खालको रहने नै भइगयो, तर अहिले तराईका पनि जुन मेन सडक मार्ग छन् त्यहाँ चाहिँ पाउने सुविधाहरू सबै ठाउँ त नभनौँ, तर प्रायः जसो ठाउँमा जहाँ चाहिँ त्यस्ता चाहिँ पूर्वाधारहरूको निर्माण भएका छन् त्यहाँ चाहिँ सहज ढङ्गले अहिले त्यस्ता चाहिँ सुविधाहरू उपलब्ध भएको पाइयो।
उपलब्ध छ। हजुर। अब समग्र रूपमा तपाईँ तराईका जनता, पहाडका जनतासँग नै घुलमिल गर्नुभयो इलामसम्म पुग्दाखेरि होइन, यो राजनीतिक चेतनाको अवस्था कस्तो पाउनुभयो त्यहाँ केही मान्छेहरूसँग छलफल गर्दा होइन, बुझ्दाखेरि, सानो मान्छेसँग कुराकानी गर्दाखेरि?
होइन, हामीले अब यो यात्राको दौरानमा धेरै खालका तराईका मानिसहरूसँग अर्थात् व्यक्तिहरूसँग हामीले छलफल गर्ने मौका पनि पायौँ।
हजुर।
कतिपय चाहिँ किसान अर्थात् निम्नवर्गीय उसमा चाहिँ जीवनयापन गर्न बाध्य भएका व्यक्तिहरूसँग पनि हामीले केही केही चाहिँ इन्फर्मेसनहरू अर्थात् त्यहाँ भएका जे जस्ता वातावरणहरू छन् त्यो सम्बन्धी कुराहरू जानकारी प्राप्त गर्ने मौका त पायौँ।
हजुर।
अब राजनीतिक रूपले चाहिँ अब चेतना नभएको भन्ने चाहिँ होइन, तर त्यहाँको अर्थात् तराईमा भएको हाम्रो जुन एउटा संस्कार संस्कृति परम्परा छ त्यो चाहिँ पहिलेदेखि नै एक ढङ्गले कसरी आयो त भन्दाखेरि गाउँको मुखियाले अर्थात् गाउँका प्रमुख व्यक्तिहरूले जे भन्छन् त्यसैको चाहिँ अगाडि पछाडि रहेर बढ्नुपर्छ कि भन्ने खालको त्यो कन्सेप्ट अझै पनि काहीँ कतै नमेटेको पाइयो। अर्को कुरा
त सकारात्मक चिन्तन बोकेर त्यो प्रथा नै भए पनि होइन अगाडि बढ्ने भन्दा त्यसले राम्रो गर्छ होला नि।
होइन, समाजमा स्थापित भएका परम्परागत सबै खालका सभ्यताहरू, संस्कृतिहरू, परम्पराहरू खराब भन्ने कुरा होइन, तर जहाँसम्म सामाजिक अगुवाको दासत्वको रूपमा अर्थात् सामाजिक अगुवाले जुन लादेको एक किसिमको दासत्व छ त्यो कुरालाई अहिले पनि ठाडै अस्वीकार गर्ने, सरकारको विरोध गर्नका निमित्त स्थानीय सरकारको विरोध गर्न पनि एकदमै पोख्त भएको देखियो। प्रदेश सरकारको विरोधमा पनि उत्रिन सक्ने सामर्थ्य देखियो, सङ्घीय सरकारको विरुद्धमा पनि उत्रिन सक्ने सामर्थ्य चाहिँ देखियो। तर एउटा अझै पनि तराईमा भएको कमी के देखियो त भन्दा गाउँका मुखियाहरू अर्थात् टाठा बाठाले जे कुरा लादेका छन् अन्याय नै भए पनि त्यसका विरुद्ध बोल्न सक्ने खालको एउटा परिवेश चाहिँ निर्माण नभएको देखियो। त्यसको अर्थ चाहिँ काहीँ कतै केन्द्रीय भूमिकाको गार्जेन अर्थात् अभिभावकत्वको चाहिँ अभाव महसुस भएर पनि त्यस्तो अवस्था चाहिँ त्यो समाजमा विद्यमान रहेको हुन सक्दछ।
हजुर हजुर। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जो हामीले हेरेर बसिरहनु भएको छ होइन, हामी यात्रामा निस्किँदाखेरि अघि तपाईँले भने जस्तै ठुल्ठुला होटलहरू पनि बनेका छन्, बस्ने ठाउँ पनि राम्रै छ होइन। यो कोभिडको महामारीले त्यति तराईलाई छोएको छैन, सताएको छैन। अब घुम्नको लागि होइन, घुमेर केही सिकिन्छ, जानिन्छ, बुझिन्छ र हामीले के पनि केही प्राप्त गऱ्यौँ भनेर सन्देश कसरी दिन चाहनुहुन्छ?
होइन, यो अब कोभिडको महामारी अर्थात् कोभिडको प्रभाव तराईमा छैन भने त कुरै रहेन। किन त भन्दा अब यो परीक्षण गर्ने कुरामै विवाद, परीक्षणका रिपोर्टमाथि एकपछि अर्को आशंका, उपशङ्का, त्यसपछि जुन एउटा केन्द्रीय सरकार अर्थात् विश्व स्वास्थ्य सङ्गठनले मापदण्ड तय गरेको छ त्यसैको विरुद्धमा पनि अनेकौँ खालका प्रचारबाजी, एक खालको जनतामा नै दिग्भ्रमित रहेको पाइयो कि यो कोरोना भन्ने छ कि छैन, कोभिड भन्ने छ कि छैन, मास्क लाउनु पर्ने कि नपर्ने हो, सेनिटाइजरको प्रयोग गर्नु पर्ने कि नपर्ने हो भन्ने कुरामा हामी आफै अन्यलमा रह्यौँ। जहाँ जुन जुन स्थानमा हामी गयौँ कसैले मास्क लगाएको छ त्यो पनि मुखमा लगाएको छ, नाकमा लगाएको छैन, कसैले घाँटीमा चाहिँ झुन्ड्याएको छ, कुनै कुनै बेला नाकमा पनि पुर्याएको छ। अर्थात् अब यो एक खालको अनुभव चाहिँ के प्राप्त भयो त भन्दाखेरि अब
प्रभाव नभए जस्तो देखिने।
नागरिकहरूले अर्थात् आम जनताले चाहिँ कोरोना भन्ने कुरा सामान्य हो भन्ने ढङ्गले बुझेको पाइयो। अब यसले गर्ने प्रताडना, यसले दिने दुःख, अर्थात् यो महामारीबाट आम नागरिकले पाउने दुःख त हुँदै होला, त्यसको प्रभाव के छ कसो छ त्यो त अब एउटा अनुसन्धानको विषय पनि भयो। तर समग्रमा के पाइयो त भन्दाखेरि यो कोरोनाको अलि लामो समयदेखि पनि विभिन्न खालको प्रचारबाजी भएको हुनाले जनतामा चाहिँ एक खालको अन्यल चाहिँ देखियो, जुन कुरा चाहिँ सम्बन्धित तिनै तहका सरकारहरूले भ्रम चिर्न सकेको अवस्था पाइएन। अर्थात् समाजका अगुवा नागरिकहरू पनि सरकारले भनेको कुराको मापदण्ड मान्ने कि बजारमा फैलाइएका अनेकौँ खालका चाहिँ जे जस्ता विचारहरू हल्लाहरू छन् त्यसको पछाडि लाग्ने कि भन्ने खालको कुरामा चाहिँ अत्यन्त एकदमै कन्फ्युज रहेको अवस्थामा पाइयो। अब सामान्य हेर्दा कोरोना नै छैन कि भन्ने खालको अवस्था चाहिँ अवस्थामा जनताको घुमफिर हिँड डुलाइ अब हाम्रै आफ्नै पनि कहिलेकाहीँ सम्झिँदा डर लाग्छ, फेरि सामान्य बजारमा हेऱ्यो केही होइन कि जस्तो लाग्छ भन्ने एक खालको दुविधामा चाहिँ समाज गुज्रेको चाहिँ देखियो।
हजुर
यो तराईमा पनि देखियो, हामीले काठमाडौँमा पनि हामीले हेरेका थियौँ।
हजुर।
सरकारले अलिकति कडा गर्न खोज्दा कडा हुने, अलिकति सरकारले लुज गर्ने बित्तिकै यो रोग नै होइन भन्ने, अर्थात् यो अब रोग भएदेखि चाहिँ सरकारको लागि नभए पनि सरकारको लागि भन्ने अवस्थामा चाहिँ अहिले पुगिएको देखिएको पुग्ने अवस्था देखिएको हुनाले अब सरकारले अर्थात् सम्बन्धित सरकारहरूले यसका विज्ञहरूले समाजमा चाहिँ स्पष्ट धारणा राखिदिनु पर्यो, यो के हो अर्थात् यसका असरहरू के हुन्। यी त कैयौँ दिनदेखि सुन्दै आएका हौँ, तर अहिलेको जुन परिस्थिति छ अब यो एक त कोरोनासँग सँगसँगै लड्ने जुझ्ने खेल्नेभन्दा बाहेकको अर्को विकल्प पनि छैन। तर त्यो हुँदाहुँदै पनि त्यसको साथमा अपनाउनु पर्ने सावधानी, त्यसको चाहिँ निवारण अर्थात् व्यक्ति कसरी स्वस्थ हुन सक्छ भन्ने कुरा चाहिँ त्यसका उपायहरू होइन, त्यसका मार्गहरू यो चाहिँ सम्बन्धित सरकारवालाहरूले चाहिँ
विशेष गरी बिरामीहरू पनि अगाडि आइदिनु पर्यो, होइन?
बिरामीहरूले पनि आएर यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो।
उहाँहरूले दिने शिक्षा।
यो सरकारी तहबाट होस्, चाहे त्यो विभिन्न अभियन्ताहरूको नाममा होस्, चाहे त्यो अब अहिले त विभिन्न गुगलहरूमा विभिन्न खालका इन्फर्मेसनहरू राखिएका हुन्छ, त्यसैलाई चाहिँ हेरेर अध्ययन गरेर आफूलाई विज्ञ भनेर पनि राष्ट्रिय मिडियामै चाहिँ आएर प्रचारबाजी गर्ने र त्यस्ता व्यक्तिहरूलाई राष्ट्रिय मिडियाले पनि प्रोत्साहन गरेको पनि हामीले देख्यौँ। त्यो कुराको भ्रम चिर्न चाहिँ यो कोरोनासँग सम्बन्धित बिरामीहरू आफैले चाहिँ व्यापक रूपमा मिडियामा आएर यसबाट प्रभाव यो चाहिँ सङ्क्रामक रोगबाट जो जो चाहिँ सङ्क्रमित हुनुभयो उहाँहरूले के कस्तो अनुभव गर्नुभयो, कति पीडा भयो होइन, कस्ता कस्ता खालका अप्ठ्याराहरू उहाँहरूले भोग्नुभयो रोगबाट। अब सरकारबाट अर्थात् सरकारवालाबाट पाउने सुख सुविधा अर्थात् त्यसको उचित व्यवस्थापनको त कुरा अर्कै छ, तर मेजर कुरा अहिले आवश्यकता त्योभन्दा पनि के चाहियो भन्दाखेरि यो कोरोना अर्थात् कोभिड-19बाट जो जो सङ्क्रमित हुनुभएको छ उहाँहरूले आफूलाई रिकभर अर्थात् रिलिफ नहुन्जेलसम्म के कस्ता अनुभवहरू प्राप्त गर्नुभयो, यसले शरीरमा के कस्ता खालका अप्ठ्याराहरू महसुस गरायो, यी कुराहरूमा चाहिँ खुलेर उहाँहरूले राखिदिनु भयो भने अहिले सरकारले दिने सन्देश र कुनै एउटा विज्ञले दिने सन्देशभन्दा समाजका लागि त्यो चाहिँ बहुत महत्त्वपूर्ण हुने अवस्था चाहिँ हामीले काठमाडौँदेखि विभिन्न खालका जिल्लाहरूमा पुग्दा हामीले जे अनुभव गऱ्यौँ त्यसको पहिलो प्राथमिकता चाहिँ यो सङ्क्रमित अर्थात् कोरोनाबाट सङ्क्रमित हुनुभएका व्यक्तिहरूलाई नै मिडियाले अगाडि ल्याएर उहाँहरूले यसबाट भोगेका कुराहरूलाई चाहिँ जनमानस समक्ष पुर्याइदिन सक्यो भने अहिलेको सबैभन्दा ठुलो उपचार त्यही नै हो भन्ने खालको कुरा चाहिँ महसुस भयो।
हजुर, हामी पनि यो एकदम जुन तपाईँले भनेका कुरालाई चाहिँ अगाडि बढाउनेछौँ, बिरामीसम्म डाक्टरसम्म पुग्ने नै छौँ, होइन? नेपाल ज्योतिसँग भ्रमणमा साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब समय समयमा नेपाल ज्योतिमा चाहिँ आफ्नो विचार राख्ने मौका दिनुभएकोमा यहाँ र यहाँको परिवार अर्थात् नेपाल ज्योति टिम जुन छ तपाईँ लीला सर सहितलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, हवस् त आदरणीय दर्शकवृन्द, हामी पुनः अर्को यात्रामा तपाईँसँग भेट्ने नै छौँ। यति बेलासम्म हामीलाई साथ दिनुभयो। पूर्व इलाम मेची हुँदै आज हामी बर्दिवासमा छौँ, महोत्तरीको बर्दिवासमा। यो बर्दिवासबाट अब केही समयपछि हामी सिन्धुली हुँदै सिन्धुपाल्चोक, काभ्रे अनि हामी काठमाडौँ पुग्नेछौँ। अब तपाईँ पनि घुम्न निस्कनुहोस्, घुमेर मात्र केही कुरा जानिन्छ, सिकिन्छ र स्वस्थ भइन्छ। हवस् त, तपाईँको भलो होस्। नमस्कार।